साथीहरू, जय मसीह। धेरैपल्ट तपाईँ र म धेरै चिन्तामा बस्छौँ, धेरै फ्रस्ट्रेसनमा बस्दछौँ, यो सोच्दै कि यो मेरो जीवन हो अनि मैले जिउनुपर्छ, मैले भनेको कुरा हुनुपर्छ। र जब तपाईँ र मैले भनेको कुरा हुँदैन, हामीले सोचेको जस्तो हुँदैन, तब हामीलाई पीडा हुन्छ। तर आज म तपाईँलाई यो कुराबाट बाहिर निकाल्न चाहन्छु, किनकि यदि तपाईँले आफ्नो जीवन आफ्नै तरिकाले जिउन चाहनुभयो भने सधैँभरि तपाईँ पीडामा मात्रै बस्नुहुन्छ। बाइबलमा के लेखिएको छ सृष्टिको बारेमा? यसरी यूहन्ना 1:3 भन्दछ, सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। र त्यसै गरी कलस्सीको पुस्तकले पनि यसरी भन्दछ, यसरी लेखिएको छ कलस्सी 1:16मा, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। प्रियहरू, हाम्रो सबै थोक एवं तपाईँ र मेरो आफ्नो जीवन पनि परमेश्वरद्वारा उहाँकै लागि बनिएका हुन्। कुनै पनि थोक यो संसारमा चाहिँ हाम्रो आफ्नै छैन। यस कारणले गर्दाखेरि आफ्नो जीवनलाई ख्रीष्ट येशूको हातमा अर्पण गरिदिनुहोस्, ख्रीष्ट येशूको हातमा सुम्पिदिनुहोस्। उहाँ जान्नुहुन्छ कसरी तपाईँको जीवनलाई सुन्दर बनाउने भनेर। उहाँ जान्नुहुन्छ तपाईँलाई कसरी काम गर्दाखेरि तपाईँको जीवनमा फल फल्छ भनेर। यस कारणले आफ्नो सबै चिन्तालाई, फिक्रीलाई छोडेर पूर्ण रूपमा ख्रीष्ट येशूमा आफ्नो जीवन अर्पण गर्नुहोस्। उहाँलाई भन्नुहोस् कि हे परमेश्वर, तपाईँले चाहे जस्तै, तपाईँले खोजे जस्तै, तपाईँको इच्छा अनुसार जिउने छोराछोरी मलाई बनाइदिनुहोस्। तब हेर्नुहोस् परमेश्वरले तपाईँको जीवनलाई कति सुन्दर र सार्थक बनाउन सक्नुहुनेछ, किनकि यो जीवन परमेश्वरको हो। उहाँले हामीलाई किन्नुभएको छ र उहाँको 100% हाम्रो जीवनमाथि अधिकार छ। यो अधिकार ख्रीष्ट येशूलाई दिनुहोस् र हेर्नुहोस् उहाँले तपाईँको जीवनलाई कति सुन्दर बनाउनुहुनेछ।